प्रहरी भूपेन्द्र शाहीको मोटरसाइकलले ठक्कर दिँदा निधन भएको थियो र उहाँको घरमा यतिखेर हामी आइरहेका छौँ। यो घरको दृश्य हो यो। हिजो मात्र यो दुर्घटनामा परेर निधन भएका प्रहरी हवलदार भूपेन्द्र शाहीको घरमा यतिखेर हामी आइसकेका छौँ। इलाका प्रहरी कार्यालय डिएसपीको टोलीदेखि लिएर यो बर्दियाको टोली सँगै र यो पछाडि चाहिँ शव पनि आएको छ। प्रहरी हवलदार भूपेन्द्र शाहीको ड्युटीका क्रममा निधन भएको थियो हिजो। शव देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ, यो शव हेर्न सक्नुहुन्छ। हामी यो घरमा छौँ। यो देशको टोली पनि यहाँ आएको छ। प्रहरी हवलदार जसको चाहिँ हिजो दुर्घटनामा मोटरसाइकलले ठक्कर दिँदा निधन भएको थियो र उहाँको घरमा आएको छौँ हामी यतिखेर। एकदमै रुवाबासी चलिरहेको छ यतिखेर। हिजो करिब 9 बजे चाहिँ राजा चोकमा ड्युटीमा खटिएका प्रहरी भूपेन्द्र शाहीको मोटरसाइकलले ठक्कर दिँदा निधन भएको थियो र उहाँको घरमा यतिखेर हामी आइरहेका छौँ। यो घरको दृश्य हो यो। छोरा रहेको हामीले जानकारी पाएको छौँ। उहाँको छोरा होइन?
हजुर।
ए, उहाँ चाहिँ हिजो दुर्घटनामा मृत्यु हुनुभएका प्रहरी हवलदारको छोरा हुनुहुन्छ। कति वर्षको भयो बाबु?
13 वर्ष।
13 वर्षको भयो होइन? ए, जेठो यिनै एउटै छोरा हुन्?
एउटै छ।
ए, एउटै छोरा रहेछ नि। उहाँको छोरा हामीले देखिरहेका छौँ र यो शव ल्याइएको दृश्य हामीले तपाईँलाई देखाउन रहेको छौँ। एकदमै पीडा छ, सबैको आँखामा आँसु देखिरहेको छु मैले। बक्समा हेर्न सक्नुहुन्छ प्रहरी जवान प्रहरी हवलदारको शव ल्याइएको यो घरबाट तपाईँलाई दृश्य देखाइरहेको छु म।
हिजो मात्र सडक दुर्घटना परेर निधन भएका प्रहरी हवलदार भूपेन्द्र शाही घरमा छ। यतिखेर प्रहरीले सलामी दिन लागिरहेको दृश्य यो म तपाईँलाई देखाइरहेको छु। म हजुरलाई भिडियो दिन्छु पछि राम्रो बनाएर।
भारत सतर भारत भगवती सलाम अर्पण।